नमस्कार, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले उद्योग, व्यापार, अर्थतन्त्र, निजी क्षेत्रका समसामयिक आर्थिक विषयवस्तुहरूमाथि बहस गर्दै आएका छौँ। यसपटक हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति र यतिखेर ब्याङ्क वित्तीय संस्थाहरूलाई परेको अप्ठ्यारोको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिपछि यतिखेर ब्याङ्क, विकास ब्याङ्कहरू, त्यस्तै वाणिज्य ब्याङ्कहरू अत्तालिएको अवस्था छ र आज हामी यसै विषयमा सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अजय मिश्र आज हामीसँग हुनुहुन्छ। अजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
र अहिले यतिखेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरिसकेपछि यहाँहरू अलि अत्तालिएको अवस्थामा, आत्तिएको अवस्थामा विकास ब्याङ्कहरू नै भोलि के हुन्छ भन्ने अवस्था छ। मिश्रजी, के भन्नुहुन्छ?
अत्तालिएको अवस्था छैन, त्यसलाई अत्तालिएको नभनौँ। मोनिटरी पोलिसीको सबभन्दा चर्चित विषय भनेको क्यापिटल बढ्नु नै चर्चित विषय हुन गयो। आवश्यक थियो, हाम्रो जुन क्षमता थियो पुरानो क्यापिटल बेसबाट, त्यसलाई बढाउनु अति आवश्यक थियो। चुनौती कहाँनिर छ भन्नुहुन्छ भने 2 वर्षभित्र सकिन्छ कि सकिँदैन, त्यो चाहिँ चुनौती अवश्य पनि हो। तर 64 करोडबाट 250 करोड,
अनि राष्ट्र ब्याङ्कले भदौ मसानसम्म योजना ल्याउनुहोस् भनिसकेको छ नि त।
त्यही मैले त्यही त भन्दैछु, 2 वर्षभित्र पुर्याउने गरी जुन योजना बनायो भनेको अवस्था छ, त्यो 2 वर्ष चाहिँ चुनौतीपूर्ण हो। 250 करोड चुनौतीपूर्ण होइन। किन भन्दाखेरि राष्ट्र ब्याङ्कको स्पष्ट धारणा आइसकेको छ, फ्रेस क्यापिटल थप भनेको अवस्था होइन, मर्जर गर भन्ने अवस्था हो। दुईटा कारणबाट हेरौँ न, फ्रेस क्यापिटल थप्यो भने त रिटर्न आउँदैन, किनकि व्यापार त रातारात ग्रो हुँदैन 4 टाइम्स
जस्तो अहिले नै भनौँ न, 64 करोडबाट यहाँलाई 2.5 अर्बसम्म पुँजी चाहिँ वृद्धि गर्नुपर्ने अवस्था छ, ठुलो पुँजी छ नि।
छ
अहिले बजारमा के हल्ला छ भने अब विकास ब्याङ्कहरूले सक्दैनन् यति ठुलो रकम जम्मा गर्नलाई, सञ्चालकहरू पनि भाग्छन्, सिओहरूलाई अप्ठ्यारो पर्छ।
होइन, म त्यो किन सहमत छैन भन्नुहुन्छ भने, जस्तै मैले अघि पनि भने नि, राष्ट्र ब्याङ्कको अवधारणा एकदम स्पष्ट छ। हेर्नुहोस्, पुँजी बढाऊ, मर्जरबाट बढाऊ। तपाईँले फ्रेस क्यापिटल इन्जेक्ट गर्नुभयो भने व्यापार चाहिँ कहाँ गर्ने त? नेपालको बिजनेस ग्रोथ रेट हेर्नुहोस् न, 10% को हाराहारी पनि छैन। भनेपछि 4 टाइम्स क्यापिटल इन्जेक्ट गर्नु त बिजनेस त आउँदैन। म चाहिँ एकछिनलाई भनौँ, 250 करोड मैले क्यापिटल इन्जेक्ट गरेँ डेभलपमेन्ट ब्याङ्कको लागि, भोलि मैले 25 अरबको कारोबार गर्न सक्नु पऱ्यो नि त रिटर्न दिनलाई।
अनि मर्जरमा पनि समझदारी हुन गाह्रो छ नि त।
म आउँदैछु त्यहाँ। मान्छे फ्रेस इन्जेक्ट गर भने त होइन, फ्रेस इन्जेक्ट नै गर भने भए चाहिँ समस्या हुन सक्थ्यो, 4 टाइम्स पैसा कहाँबाट हाल्ने भन्नु हुन सक्थ्यो। राष्ट्र ब्याङ्कको अवधारणा के क्लियर स्पष्ट के छ भन्दाखेरि मर्जर गर, बिजनेस सहित ठुलो साइज बनाऊ। धेरै गाह्रो छैन। हेर्नुहोस्, मर्जरमा जम्मा 3वटा समस्याहरू छन्। 3वटा समस्या भने क्रमिक रूपमा हेर्नुहुन्छ भने पहिलो समस्या भनेको स्टाफ इन्टिग्रेसन हो, दोस्रो समस्या भनेको बोर्डको इन्टिग्रेसन हो र तेस्रो भनेको स्वाप रेसियो हो। स्वाप रेसियो सजिलै मिल्छ, दुईटाको ब्यालेन्स सिट पल्टाएपछि हिसाब जोड्नु भने एकछिनमा निस्किन्छ स्वाप रेसियो, कसको सेयरको भाउ कति।
मर्जरमा पनि अलिक त्यति सहज देखिँदैन नि मर्जर पनि।
मैले भने नि किन सहज छैन भन्दाखेरि कर्मचारी
जस्तो अब बजारमा के हल्ला छ भने विकास ब्याङ्कहरू बिक्री नै हुँदैनन्, कम पैसामा बिक्री हुन्छन् भन्ने पनि हल्ला छ।
उल्टो छ। अहिलेको अवस्था हेर्नुभयो भने विकास ब्याङ्कहरू, केही विकास ब्याङ्कहरू नयाँ खुलेका पछिल्ला कमर्सियल ब्याङ्कहरू छन् नि, तीभन्दा धेरै राम्रा छन्, तीभन्दा धेरै राम्रो भाउ पाउँछ। हेर्दै जानुहोस्, सानो इक्जाम्पल दिउँ यहाँलाई म। NMB bank, Bhrikuti Bikas bank, clean energy development bank, Pathibhara Bikas bank र प्रुडेन्सियल फाइनान्स मर्ज भयो, अन्तिम अवस्थामा पुगिसकेको अवस्था छ। भ्रिकुटी डेभलपमेन्ट ब्याङ्कले 87 रुपियाँको स्वाप रेसियो पायो एनएमबीसँग, के त्यो कम हो? हिजोको दिनमा हेर्नुहोस् त, ब्याङ्क अफ एसिया र एनआइसी मर्ज हुँदाखेरि ब्याङ्क अफ एसिया 50 रुपियाँ मर्ज भएको होइन, हिजो कमर्स एन्ड ट्रस्ट ग्लोबल ब्याङ्कमा 65 रुपियाँ मर्ज भएको होइन। त्यो हेरेर त डेभलपमेन्ट ब्याङ्कले धेरै पैसा पाइराखेको अवस्था त हो नि।
के यसको मतलब राष्ट्र ब्याङ्कले मर्जरमै जाऊ भन्नु खोजेको हो त?
स्पष्ट स्पष्ट शब्दमा म राष्ट्र ब्याङ्कले के भने अहिले भन्दाखेरि मर्ज गर, बलियो बन, सक्षम बन, सबल बन। मर्जको विकल्प छैन। हेर्नुहोस्, मैले भने नि क्यापिटल इन्जेक्ट गरेर बिजनेस कहाँबाट ल्याउनु त मैले? ठिक 250 करोड हाम्रा प्रमोटरले हाले रे, 25 अरबको व्यापार मैले कहाँबाट ल्याउनु र ओभरनाइट?
तर अहिले के देखियो भने नि ब्याङ्कका सञ्चालकहरूले उद्योग पनि खोल्ने, व्यापार पनि गर्ने, ट्रेडिङ पनि गर्ने, विभिन्न व्यवसाय पनि गर्ने, कन्सल्ट्यान्सी गर्ने, यस्ता खालका सञ्चालकहरूलाई चाहिँ अप्ठ्यारो परेको। यहाँलाई कतिसम्म यो कुरा भन्नु मिल्छ?
त्यो बिस्तारै सेग्रिगेट हुन्छन्। हेर्नुहोस्, राष्ट्र ब्याङ्कको क्रमिक रूपमा नीतिगत चेन्जेसहरू हेर्नुहोस् न, व्यापारी र ब्याङ्कर छुट्याउँछौँ भन्ने माइन्डसेटमा काम भयो। अहिलेको जुन क्यापिटल प्लान आयो, अहिलेको जुन यो क्यापिटल इन्क्रिमेन्टका कुराहरू आए, यसले पनि व्यापारी र ब्याङ्कर छुट्टिनलाई सहयोग पुर्याउँछ। धेरै ठुलो सेयर होल्डिङ बेस भएपछि तपाईँसँग चोइसेसहरू, अल्टरनेटिभ्सहरू उपलब्ध हुने भए। त्यसैले अलिकति कता न कता गएर केही समयभित्र हेर्नुभयो भने 2 वर्ष 3 वर्ष लाग्ला, ब्याङ्कर र व्यापारी चाहिँ छुट्टिन्छन् नै। राष्ट्र ब्याङ्क त्यस मामलामा चाहिँ एकदम स्पष्ट छ कि जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले विगतमा ब्याङ्क वित्तीय संस्था र प्राध्यापन क्षेत्रमा आबद्ध रहनुभएको छ होइन, जस्तो यहाँसँग सम्बन्धित ब्याङ्क सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क पनि विगतमा समस्या थियो, सङ्कटग्रस्त अवस्था थियो। एउटा प्रकाशनलाई विषय लिएर जमको प्रकाशनले लिएको ऋणको विषयमा एकजना ब्याङ्कको सिओको नाम पनि मुछिएको थियो र अहिले कठिन अवस्थामा तपाईँ त्यही ब्याङ्कको सिओ भइरहनु भएको छ, यहाँलाई अप्ठ्यारो परेको होला होइन?
होइन, छैन, दुई मानेमा छैन। हिजोको दिनमा अलिकति समस्याहरू थिए त्यहाँ, समस्याग्रस्त नभनौँ, समस्याहरू अलिकति थिए। ती समस्या आंशिक रूपमा मिलिसके, आंशिक रूपमा मिल्ने क्रममा छन्। म चाहिँ केमा विश्वस्त छु भन्नुहुन्छ भने यो आर्थिक वर्षभित्र जमको प्रकाशनसँग सम्बन्धित कर्जाहरू मिल्छन्। म दुई मानेमा आश्वस्त छु। एउटा, जमको प्रकाशन सम्बन्ध आंशिक रूपमा कर्जा चुक्ता भइसके अवस्था पहिलो। दोस्रो, त्यही कर्जा प्रभु विकास ब्याङ्कमा चुक्ता भइसके अवस्था
तर जमको प्रकाशनका केही व्यक्तिहरू त अझै पनि सम्पर्कमा छैनन् नि।
छैनन्। त्यसैले म चुक्ता हुन्छ भन्नेमा किन विश्वस्त छु भन्दाखेरि विशेष अदालतमा मुद्दा चलिराखे पनि अन्तिम अन्तिम अवस्थामा पुगे अवस्था छ। हामीसँग धितो पनि छ। त्यही कर्जा प्रभु ब्याङ्कमा मिलिसके अवस्थामा पनि छ। हामी कहाँ पनि आधी घटिसके अवस्थामा छ भने अब अलिकति एक्सर्साइज गर्दा ती कर्जाहरू मिल्छन्।
त्यस्तो विगतको ब्याङ्किङ अपराध चाहिँ के रहेछ तपाईँले भन्न मिल्छ?
मेरो अहिले प्राथमिकता तपाईँलाई थाहा नै छ, तपाईँले भनि नै हाल्नुभयो, अलिकति सुशासनसँग सम्बन्धित इस्युजहरू त्यसमा आए। जुन प्रयोजनको लागि कर्जा प्रवाह भयो त्यही प्रयोजनमा त्यो कर्जा परिचालन भएन। जुन व्यक्तिको नाममा कर्जा प्रवाह भयो प्रयोग अर्को व्यक्तिले गर्नुभयो, यहाँले नाम लिइहाल्नुभयो। भनेपछि अलिकति सुशासनसँग सम्बन्धित समस्याहरू त्यहाँ परेपछि राष्ट्र ब्याङ्कले त्यसमा ब्याङ्किङ कसुरको मुद्दा चलाएको अवस्था हो। त्योदेखि बाहेक सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा कुनै पनि ठुलो इस्युजहरू छैनन्। र जमको प्रकाशनसँग सम्बन्धित इस्यु पनि मलाई के लाग्छ भन्नुहुन्छ भने यो आर्थिक वर्षभित्र ती इस्युजहरू सल्टिन्छन्।
जस्तो अहिले तपाईँ प्रमुख कार्यकारी अधिकृत भएर आइसकेपछि तपाईँको योजना चाहिँ के छ त?
सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क मैले
हिजो समस्यामा परेको ब्याङ्कलाई अब लिएर जानुपर्ने छ अगाडि।
समस्यामा परेर नभनौँ, फेरि मैले शब्द त्यहाँ संशोधन गरेँ। हिजोको दिनमा केही चुनौतीहरू त्यहाँ थिए, केही अलिकति कठिनाइहरू थिए, त्यसमा आंशिक रूपमा सब मिलिसकेको अवस्था छ, थोरै बाँकी छ। मेरो प्राथमिकता एकदम स्पष्ट छ। हेर्नुहोस्, पहिलो भनेको सिद्धार्थ विकास ब्याङ्कमा, सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा रहेका रहल पहल इस्युजहरूलाई सल्भ गर्ने, सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको बिजनेस ग्रोथ राम्रो गर्ने, सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको ब्रान्ड इमेजलाई बलियो बनाउने। गएको 5 वर्षदेखि सेयरधनीहरूले डिभिडेन्ड खान पाउनु भएको थिएन। यो आर्थिक वर्षमा अघिल्लो गएको आर्थिक वर्षको नाफाबाट नै हामीले डिभिडेन्ड खुवाउन सक्ने अवस्थामा पुगेका छौँ। भनेपछि सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क त ट्र्याकमा आइसक्यो, त्यसमा कुनै पनि समस्या छैन, एकदम राम्रो छ।
सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको हेल्थ राम्रो छ अहिले?
अब हामी नेपालका टप 10 डेभलपमेन्ट ब्याङ्कभित्र पर्छौँ, परिराखेका छौँ।
अवश्य।
2 वर्षमा हामी टप 5मा आउँछौँ।
जस्तो तपाईँ विगतमा पनि यो ब्याङ्क वित्तीय संस्थालाई नजिकबाट हेरिरहनु भएको छ, यहाँले भर्खर पनि भन्नुभयो ब्याङ्किङ अपराध, ब्याङ्किङ कसुर जुन घोटालाहरू बढिरहेछन् नि, यो यसको भित्री कारण बाहिरी कारण के होला? तपाईँले ब्याङ्कको सिओ भन्दा अलग रहेर बसेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
यसको दुई तीनवटा कारणहरू छन्। हेर्नुहोस्, हिजोको दिनबाट फर्क्यौँ, जति बेला घोटालाहरू बढ्यो नि, हामी कहाँ ब्याङ्क र वित्तीय संस्थाको नम्बर भत्तै बढिराखेको अवस्था थियो। भटाभट ब्याङ्क वित्तीय संस्थाहरू खुलिराखेका थिए। राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षण जुन हुनुपर्थ्यो नि बलियो, त्यति बेला विगतको दिनको कुरा गरेँ मैले, कमजोर थियो। अहिले असाध्यै बलियो छ। त्यति बेला अलिकति आँखा नपुग्या हो, पहुँच नपुग्या हो, रियल इस्टेट कारोबार भत्तै बढिराखेको अवस्था थियो, रातारात बढिराखेको अवस्था थियो, सेयर मार्केट रातारात बढिराखेको अवस्था थियो।
कर्जाका कारोबार बढेको थियो,
अनि मान्छेहरूमा महत्वाकांक्षा पलाउन थाल्यो, लौ न अलिकति हामी पनि दुई पैसा कमाइहालौँ न भनेर भट्टाभट कारोबारमा हात हाले। त्यसमा अलिकति ब्याङ्करहरू पनि इन्भल्भ भए, अलिकति नियम कानुनहरू मिचियो, कारोबार भयो। रियल इस्टेटमा ठ्याक्क ब्रेक लाग्यो, रियल इस्टेट चाहिँ ओह्रालो लाग्यो, सेयर मार्केट ओह्रालो लाग्यो। पछि रातारात जुन अलिकति बदमासीहरू भए, अलिकति कमाइहालौँ भने फट्याइँहरू भए, त्यो रिकभर हुन सकेन। संस्थाहरू समस्यामा पर्न थाले। राष्ट्र ब्याङ्कले आफ्नो उपस्थिति यति दरिलो बनायो, पछिल्लो 2 वर्ष हेर्नुहोस् न, कुनै पनि संस्थामा समस्या आएको भेट्नुहुन्न नि त। भनेपछि राष्ट्र ब्याङ्कको निरीक्षण र सुपरिवेक्षण त एकदम बलियो भएर आयो नि त। हिजोको दिनमा के भयो, संस्थाहरू बढ्दै जाने, राष्ट्र ब्याङ्कको सुपरभिजन र नियमन कमजोर हुने, हामी आफै अनुशासनमा नव्यस्ती अवस्था। अहिले ब्याङ्करहरू अनुशासनमा छन्, सुशासन पालन गरिरहेका छन्, समस्या घट्दै गएको छ, धेरै कम।
चाहिँ अहिले समस्या कम भएर गयो,
तपाईँ तथ्याङ्कै हेर्नुहोस् न, पत्र पत्रिकै पल्टाउनु हो भने नयाँ समस्याहरू त जन्मेको छैन नि त।
ब्याङ्किङ अपराध घटेको हो,
धेरै घट्यो, धेरै घट्यो, निकै कम भएर गयो भन्न मिल्छ।
विगतभन्दा कम भएर गयो, अहिले छैन। जस्तो अहिले पनि जस्तो विभिन्न खालका चाहिँ गलत मान्छेमा कर्जा प्रवाह गर्ने, कर्जा असुलीमा समस्या त अहिले पनि छ नि।
त्यो दुई तिनवटा कारणहरू छन् हेर्नुहोस्। एउटा हाम्रो कानुनी अवस्था बडा विचित्रको छ। तपाईँ मकान लोन लिन आउनुभयो, धितो राख्नुभयो, लोन लिनुभयो, लोन लानुभयो, तपाईँले तिरेसम्म ठिक, तपाईँले तिर्न छोड्नुभयो, हामीसँग विकल्प हुँदैन, हामीले त असुलीको प्रक्रिया अगाडि बढ्नुपर्छ, अन्तिम विकल्प भनेको हामीसँग लिलामीमा जानु हो। अनि तपाईँ अदालत गइदिनुहुन्छ, नाना थरी मुद्दा झिक्नुहुन्छ, अंश मुद्दा झिक्नुहुन्छ, दोषी लिखत भन्नुहुन्छ, जालसाजी भन्नुहुन्छ, यो भन्नुहुन्छ, भनेपछि हाम्रो असुली प्रक्रिया त्यहाँ रोकिया अवस्था हुन्छ। त्यो किन भन्दाखेरि एउटा विश्वासको जुन वातावरण हुन्छ त्यो वातावरण बन्न सकेका छैन, पहिलो कुरा। दोस्रो कुरा कस्तो अवस्था छ भन्नुहुन्छ भने ब्याङ्कले कर्जा प्रवाह गर्ने भनेको विभिन्न निकायसँग जोडिया चिज हुँदो रहेछ। जस्तै भनौँ न, मलाई घर जग्गा धितो चाहियो, लाल पूर्जा हेर्ने भयो मैले, नागरिकता हेर्ने भए मैले, ब्लु प्रिन्ट हेर्ने भए मैले, ट्रेस हेर्ने भए मैले हेर्न सक्ने चार किल्ला हेर्ने भए।
जस्तो एउटा कुरा खोलिदिनुहोस् न, सम्भव छ भने यो घर जग्गा व्यापारी व्यवसायी सेयर कारोबारमा गर्ने व्यवसाय लगानीकर्ताहरू, सुन कारोबारहरू, सुनको जुन तस्करी भइरहेछ अहिले, जुन विभिन्न कुराहरू ब्याङ्कसँग जोडेर आइरहेछ नि, यो के भएको यति बेला यस्तो?
सुन तस्करीको चाहिँ मलाई जानकारी भएन। हेर्नुहोस्, सुन तस्करी ब्याङ्कको मार्फतबाट हुनै सक्दैन, त्यो नहुने चिज हो, मलाई जानकारी भएन। घर जग्गा कारोबार बिस्तारै बढ्दै गएको छ। हेर्नुहोस्, तपाईँले काठमाडौँमा अस्ति आर्थिक विवरण हेर्नुभयो भने घर जग्गा राजस्वबाट असुल हुने रकम डबल अप भएको छ अघिल्लो आर्थिक वर्षभन्दा। त्यो भनेको घर जग्गा कारोबारमा सुधार आयो, एउटा स्पष्ट छ। सेयर बजारको मुभमेन्ट हेर्नुहोस्, अघिल्लो वर्षभन्दा सुधार आयो। सुनको कारोबार मलाई जानकारी भए विषय भएन, ब्याङ्कले सुन झिकाएको छ, ब्याङ्कको सुन बिक्या छैन भन्नेसम्म सुने हौँ मैले। हामी त्यो पेसामा त्यो बिजनेसमा इन्भल्भ नभएकोले, सिदार्थ डेपलपमेन्ट बैङ्क त्यो कारोबार नभएकोले हामीलाई त्यो जानकारी चाहिँ छैन। तर दुईवटा कारोबार सुध्रिएको छ है, घर जग्गा कारोबार सुध्रिँदै गएको छ, सेयर बजार सुध्रिँदै गएको छ र ब्याङ्कको लगानी त्यहाँ बढ्दै गएको छ, ब्याङ्कको लगानी सुरक्षित छ। तैपनि सेयर बजार जतिसुकै बढ्यो भने ब्याङ्कको टोटल इन्भेस्टमेन्ट 2% भन्दा बढी छैन।
जस्तो म एउटा कुरा चाहिँ सोध्न चाहन्छु, सिदार्थ डेपलपमेन्ट बैङ्कको प्रतिनिधित्व गरिरहनु भएको छ, यहाँले नेतृत्व गरिरहनु भएको छ, यतिखेर राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिपछि बाहिर बजारमा किन हल्ला छ भने अब विकास ब्याङ्कहरू रहँदैनन्, यिनीहरू खतरामा छन् भन्ने कुरा चाहिँ के प्रश्न पार्नुहोस् न त।
नम्बर घट्छ, विकास ब्याङ्कहरू रहन्छ, विकास ब्याङ्कहरू रहन्छ, सङ्ख्या स्वाभाविक रूपमा घट्छ।
विकास ब्याङ्कहरू घट्छ,
विकास ब्याङ्कको मात्रै होइन, कमर्सियल ब्याङ्कको सङ्ख्या पनि घट्छ है। 10 देखि 15वटा भन्दा बढी कमर्सियल ब्याङ्क यो बजारमा रहँदैन।
ब्याङ्कको सङ्ख्या 32वटा अब चाहिँ कम भयो,
10 देखि 15को सङ्ख्यामा कमर्सियल ब्याङ्क हुन्छ, 10कै हाराहारीमा राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू हुन्छन्, 5-6को हाराहारीमा फाइनान्स कम्पनीहरू पनि रहन्छन्।
त्यस्तो अवस्था छ।
किन भन्दाखेरि मर्जरको विकल्प छैन। मैले यहाँलाई भने जस्तै म आज 64.5 करोडमा छु।
अब कस्ता खालका विकास ब्याङ्कहरू चाहिँ रहन सक्छन् त यति बेला? अब
क्यापिटल बेस बलियो भएका पहिलो कुरा, र दोस्रो कुरा आँट र आत्मविश्वास भएका, जसले अरूलाई समेटेर हिँड्न सक्छ। जस्तै एकछिनलाई भनौँ, सिदार्थ डेपलपमेन्ट ब्याङ्कलाई स्ट्यान्ड एलोन बस्नु पर्यो भने मैले 2टादेखि 3वटा डेभलपमेन्ट ब्याङ्कलाई मर्ज गर्न सक्नु पर्यो नि त। त्यसको लागि उदारचित हुनु पर्यो नि ममा, कन्फिडेन्स हुनु पर्यो नि त ममा। तैँले सिदार्थ डेपलपमेन्ट बैङ्क कन्फिडेन्ट छ, उदार छ,
सिद्धार्थ यहाँले अब एक्लै लिएर जानुहुन्छ कि मर्जमा जानुहुन्छ, के छ यहाँ?
म एक्लै त जानै सकिँदैन। मैले अघिदेखि भनेको चिज चाहिँ एक्लै जान सक्ने कुनै पनि संस्थालाई सम्भव छैन। डेभलपमेन्ट ब्याङ्क मध्ये डेभलपमेन्ट ब्याङ्कसँग मर्जरको विकल्प छैन। हामी मर्जमा जान्छौँ। अब आफूले लिन्छौँ कि आफू जान्छौँ भन्ने दुईवटा चोइसेस न हो। सिदार्थ डेपलपमेन्ट भर्सक आफूले लिड गरेर मर्जर प्रक्रियामा अगाडि बढ्छ।
अनि मर्जर पछिको डिभोर्स नमिठो हुँदो रहेछ नि
त्यो भन्न सकिँदैन। तपाईँले राम्रोसँग गर्नुभयो भने मर्जरको मिठो स्वाद पनि छ। मैले अघि भने उदार चित्त चाहिँ हुनुपर्छ है, मन अलि ठुलो गर्नुपर्छ है, अलिकति टेक्निकली कम्पिटेन्ट हुनुपर्छ है। व्यक्तिगतमा मलाई सोध्नुहुन्छ भने मसँग दुई दुईवटा मर्जरको अनुभव पनि छ। मर्जरका के चाहिँ कमी कमजोरी हुन्, कहाँनिर चाहिँ स्ट्रेन्थ छ, मलाई राम्ररी थाहा छ। हजुर, हामी अलिकति प्रोफेसनल भएर जाने हो भने मर्जर गाह्रो होइन है। एउटै चिज के, हामीमा भएको इगो चाहिँ हटाउनुपर्छ, चित्तले ठुलो गर्नुपर्छ, मर्जर राम्रो हुन्छ,
मर्जरमा जानको लागि। सम्भव छ मर्जर?
मजाले सम्भव छ।
जस्तो हामीले विगतमा राष्ट्र ब्याङ्कको निकै आलोचना गर्ने गर्थ्यौँ, यसपल्ट पनि गभर्नर निजी क्षेत्र मैत्री हुनुहुन्छ भनेर भनिएको थियो डाक्टर नेपाललाई, होइन? गभर्नर साहबको केही नीति नियमहरूप्रति अलिकति निजी क्षेत्र मैत्री होइन कि भन्ने यहाँले पनि भन्दै आउनुभयो होला, अथवा के छ यसपालि के हो?
मैले त्यो देखिनँ, निजी क्षेत्र मैत्री छैन भनेर कसरी भन्ने। सानो इक्जाम्पल दिनुहोस् न, क्यापिटल बेस बढ्या भरमा निजी क्षेत्र मैत्री छैन भन्न मिल्ला र? मैले त कहीँ पनि देखिनँ त्यो चिज। यो त किन भन्दाखेरि नेपालका ब्याङ्किङ सिस्टमलाई बलियो समय सापेक्ष र विश्व मानचित्रमा चिनिने गरी बनाउनलाई क्यापिटल बेस बढाउनु परेन हो। अहिले सार्क एसियन कन्ट्रीमै पनि हेर्नुहुन्छ भने सबभन्दा कम क्यापिटल बेस भए त नेपालै थियो त ब्याङ्किङ सेक्टरमा, जम्मा 2 अरब नेपाली रुपियाँमा ब्याङ्क खुल्थ्यो नि त।
भुटानमा पनि त 5 अरब आइसी चाहिँदो रहेछ नि त भुटानी करेन्सीमा पनि। भनेपछि हामी त बडा कमजोर ब्याङ्क थियौँ। सबै ब्याङ्क मिलेर पनि 200 मेगावाटको एउटा हाइड्रो पावर फन्डिङ गराउनु भन्दाखेरि गर्न नसक्ने अवस्थामा थियौँ नि त। यो क्यापिटल बेसले भोलि त्यो त एउटा बाटो खोल्छ नि त, ब्याङ्कहरू त बलियो भयो नि त। अब
भनेपछि गभर्नरले लिएको स्टेप ठिक हो।
म यो क्यापिटल बेसको हिसाबमा भन्नुहुन्छ भने समयमा अलिकति क्वेसन हुन सक्ला, 2 वर्ष पर्याप्त हो कि होइन त्यो डिबेटको विषय हुनसक्छ। 2 वर्षको ठाउँमा 5 वर्ष भए पो राम्रो हुन्थ्यो कि। म केमा आशावादी छु भन्नुहुन्छ भने हामीले हाम्रो क्यापिटल बेस बढाउँदै जाने भने राष्ट्र ब्याङ्कले 2 वर्षलाई 5 वर्ष गर्न सक्ला, 4 वर्ष गर्न सक्ला। मुख्य कुरो के भन्दाखेरि हामीले 2 वर्षमा कति एचिभ गर्छौँ त, त्यो त गर्न पर्यो नि त। बसी बसी समय थप्दो भन्न मिल्दैन। भनेपछि 2 वर्षमा हामी कति सक्छौँ त हेरौँ। खालि समस्या कहाँनिर छ, 2 वर्ष अब यो भदौभित्र जुन क्यापिटल प्लान माग गरियो र 2 वर्षभित्र नै पुर्या भरिया अवस्था जुन छ त्यो चाहिँ अलिकति चुनौतीपूर्ण चाहिँ छ है। क्यापिटल बढाउनु त्यति चुनौती होइन कि 2 वर्षको टाइम फ्रेम चाहिँ चुनौती।
जस्तोमा ब्याङ्क बलियो हुन्छन् अब,
ब्याङ्कहरू बलियो हुन्छन्, अब सानातिना धक्काले केही हुँदैन, 9 रेक्टर स्कोर भुइँचालो गयो भने ब्याङ्कलाई चाहिँ केही हुँदैन,
भनेपछि बलियो विकास ब्याङ्कहरू अस्तित्वमै रहन्छन्, केही समस्या आउँदैन।
रहन्छन्। 10वटा विकास ब्याङ्कहरू मजाले रहन्छन्, बलियो रहन्छन्, केही कमर्सियल ब्याङ्कमा राम्रै रहन्छन्।
अब कमजोर सञ्चालकहरू भाग्छन् भन्नु खोज्नु भएको हो,
कमजोर सञ्चालक होइन, कमजोर संस्थाहरू मर्जमा जान बाध्य हुन्छन्। सञ्चालकको कुरै नगरौँ यहाँ। सञ्चालक भने सञ्चालक भाग्नुपर्ने किन छ र?
भाग्न त भाग्दैन नि सञ्चालकहरू, ब्याङ्किङ क्षेत्रबाट अन्यत्र पलायन त हुँदैन नि। अब
होइन, सञ्चालक भाग्नुपर्ने कुनै कारणै छैन नि। मोनिटरी पोलिसीले त्यो चिज त कहीँ पनि छोएको छैन नि त। सञ्चालक भनेको तपाईँको सेयर होल्डिङ प्याटर्नबाट बन्ने चिज हो। 64 करोडमा तपाईँ सञ्चालक हुनुहुन्छ, भोलि 250 हुँदाखेरि तपाईँ सञ्चालक नहुन सक्नुहुन्छ, किन त होल्ड पनि त बढ्नु पऱ्यो नि त। भनेपछि तपाईँको सेयर होल्डिङ प्याटर्न मिसिने बित्तिकै तपाईँको होल्ड त कम हुन्छ।
केही दिन अघि पनि राष्ट्र ब्याङ्कसँग यो कुरा जिज्ञासा राखेका थियौँ, पुँजी वृद्धि गर्न सकेन भने के हुन्छ भन्दाखेरि हामी कारवाही गर्छौँ।
आइसक्यो, कारवाही के गर्ने भन्ने कुरा पनि आइसक्यो। शाखा खोल्न पाइँदैन, डिभिडेन्ड बाँड्न पाइँदैन, व्यापार विस्तार गर्न पाइँदैन, 3वटा कारवाही गर्ने भनिसकेको अवस्था छ। त्यो 3वटा व्यापार विस्तार गर्न सकिएन, शाखा खोल्न सकिएन, लाभांश बाँड्न पाइएन भने त इन्स्टिट्युसन रहनुको औचित्य त रहेन। भनेपछि मर्जर त बाध्यकारी हो नि त। अब
भूकम्प गइसकेपछि बिमाको विषय निकै बाहिर आयो र बिमाको दाबी भुक्तानी पाइरहेको छैन भनिरहेछन्। यो बिमा कम्पनी र ब्याङ्कको बिचको सम्बन्ध के हो, यहाँले केही प्रश्न पार्न मिल्छ?
होइन, त्यसमा चाहिँ ब्याङ्कको खासै ठुलो इन्भल्भमेन्ट त्यसमा छैन। हुन्छ के भन्दाखेरि अब अलिकति प्र्याक्टिस सुरुदेखि के भन्दाखेरि
जस्तो अहिले के छ भने ब्याङ्कले बिमालाई देखाउने, बिमा कम्पनीले ब्याङ्कलाई देखाउने, त्यो चाहिँ के हो?
होइन, त्यो अवस्था होइन, त्यसलाई यथार्थ बुझौँ न। तपाईँको 2 करोडको घर छ, तपाईँले म कहाँबाट 50 लाख रुपियाँ लोन लिनुभयो भने ब्याङ्करले के भन्यो भने 50 लाखको चाहिँ बिमा हुनैपर्छ है भने तपाईँले जम्मा 50 लाखको बिमा गर्नुभयो। त्यो घरको घर पूर्ण क्षति भयो, 50 लाख आयो ब्याङ्कको त लोन सेटब्याक भयो, तपाईँको त 2 करोडको सम्पत्ति गयो नि त, 1.5 करोड त आउँदैन किन तपाईँले पोलिसी नै गराएको छैन नि त। अब आंशिक क्षति भयो हेर्नुहोस्, म तपाईँको टोटल भ्यालुको मूल्य त 50 लाख भइसक्यो नि त, मैले त प्रोराटामा त्यही चिजमा घट्ने भयो भने त इस्यु त्यहाँनिर छ। हेर्नुहोस्, बिमा गराएको रकमको क्षतिपूर्ति पाइन्छ, त्यसमा इस्यु नै छैन। बेनिफिसियरी ब्याङ्क हो कि तपाईँ हो, पाउने हो, इस्यु भएन। तपाईँले जुन अन्डर भ्यालुमा बिमा गराउनु भयो नि, समस्या त्यहाँनिर ठोकिएछ। त्यसलाई कसरी मिलाउने, कसरी सेटल गर्ने बिमा समिति र बिमा कम्पनीहरू लागिराखेका अवस्था छन्। त्यसमा चाहिँ ब्याङ्कको इन्भल्भमेन्ट कहीँ पनि छैन। किन हामीले घर कर्जा या रियल इस्टेट कोल्याट्रलको बेसमा हामीले कुनै कर्जा प्रवाह गरेका छौँ भने त्यो बिमा गराएको हुन्छौँ, त्यो बिमा चाहिँ हाम्रो लोन चाहिँ कभर हुने खालको हुन्छ। त्यसले ब्याङ्कलाई चाहिँ त्यसको इस्यु छैन। समस्या कहाँ? त्यो अन्डर इन्भोइसिङ, अन्डर भ्यालुएसनले समस्या आएको चिज हो।
त्यो खालको समस्याहरू छ। जस्तो अब हामी कार्यक्रममा अन्तिमतिर नै आइसकेका छौँ। सिदार्थ डेपलपमेन्ट ब्याङ्कको यहाँले नेतृत्व गरिरहनु भएको छ, अगाडि बढाउनु खोज्दै हुनुहुन्छ। विगतमा धेरै समस्याहरू पनि थिए होइन, जुन अवस्थाबाट आयो ब्याङ्क गुज्रियो र अहिले ब्याङ्कमा विभिन्न खालका समस्या, अरू विभिन्न खालका ब्याङ्कहरू पनि त्यो खालका समस्याहरू चाहिँ नभएका होइनन्। एकजना ब्याङ्कलाई जानेको बुझेको एउटा अर्थशास्त्रीको रूपमा चाहिँ के भन्नुहुन्छ?
सिदार्थ डेपलपमेन्ट बैक राम्रो छ, अब ट्र्याकमा आइसकेको छ। मैले भने 5 वर्षदेखि डिभिडेन्ड खान नसके अवस्थाबाट डिभिडेन्ड खान मिल्ने अवस्थामा आइसकेको अवस्था छ। यसपालि हामीले बिजनेस ग्रोथ टार्गेट पनि 35-36% बिजनेस ग्रोथ टार्गेट लिएर हिँडेका छौँ। भनेपछि हामी नर्मल बिजनेसबाट पनि सेयर होल्डरलाई रिटर्न दिन सक्छौँ। तपाईँले भने जस्तो च्यालेन्ज चाहिँ कहाँनिर आएर जोडियो भन्दाखेरि जुन नयाँ मोनिटरी पोलिसी आयो, क्यापिटल बेस बढाउनु पर्ने जुन अवस्था आयो, अब हामी चाहिँ अहिलेदेखि के हेर्न थाल्यौँ भन्दाखेरि रिजनल लेभलमा छरिएर रहेका साना साना इन्स्टिट्युसन्सहरू, विकास ब्याङ्कहरू, फाइनेन्स कम्पनीजहरूलाई मर्ज गर्नतिर लाग्ने हो कि हामी त्यहाँनिर त्यो प्लानबाट डेभिएट हुन थाल्यौँ।
जस्तो म अलिकति एउटा प्रश्न सोध्न चाहन्छु। विगतमा यहाँले वित्त कम्पनी, फाइनेन्स कम्पनी पनि हेर्नुभएको थियो, सम्हाल्नु भएको थियो। अहिले फाइनेन्स कम्पनीहरू चाहिँ निकै अप्ठ्यारोमा परेको देखिएको छ नि, यो चाहिँ ठुलो सङ्ख्या छ फाइनेन्स कम्पनीहरूको।
अप्ठ्यारो सबैलाई छ हेर्नुहोस्, यो क्यापिटल बेसले गर्दा अप्ठ्यारो भयो फाइनान्स कम्पनीहरूलाई पनि। अर्को के अप्ठ्यारो भयो भन्दाखेरि फाइनान्स कम्पनीले कम्पिट चाहिँ कमर्सियल ब्याङ्कसँग गर्नुपर्ने, कस्ट अफ फन्ड चाहिँ उनीहरूको हाई हुने, किनकि डिपोजिटमा बढी रेट नदिएसम्म त्यहाँ त कस्टमर नआउने भयो। अनि लेन्डिङमा जानुभयो भने ब्याङ्कसँगको रेट दिनु भएन भने लेन्डिङ पनि नहुने अवस्था भयो। भनेपछि फाइनान्स कम्पनीको समस्या भनेको त स्प्रेडको समस्या थियो, अहिले आएर क्यापिटलको समस्या जोडियो। स्प्रेडले गर्दा त्यसै व्यापार गर्न सकिराखेका थिएनन्, झन् क्यापिटल बढाउनु पर्ने अवस्था आयो। भनेपछि फाइनान्स कम्पनीलाई चाहिँ साँच्चीकै सबभन्दा ठुलो चुनौती अहिलेको मोनिटरी पोलिसीले ल्याएको छ।
फाइनेन्स कम्पनीहरू आवश्यक छन् कि छैनन् त?
हेर्नुहोस्, जति बेला हामीले लाइसेन्सिङ खोल्यौँ, एबिसी क्याटेगोराइजेसन गऱ्यौँ, त्यति बेला एकदम क्लियर माइन्डसेटले गऱ्यौँ, कन्ज्युमर फाइनेन्सिङ नै फाइनान्स कम्पनीले गर्छ है भनेर गऱ्यौँ। अहिले आएर क्यापिटल बेसहरू बढ्न गएका हुन्। अहिले आएर हेर्दाखेरि फाइनान्स कम्पनीको कार्यक्षेत्र के भन्ने क्वेसन उठ्या हो। हिजोको दिनमा त फरक फरक कार्यक्षेत्र,
भनेपछि कमजोर विकास ब्याङ्क, कमजोर फाइनेन्स कम्पनी, कमजोर वाणिज्य ब्याङ्कहरूलाई पनि अप्ठ्यारो छ, यसको अस्तित्व सङ्कटमा छ भनेर बुझ्नु पर्यो।
अस्तित्व मर्जरमा नभइकन विकल्प छैन भनेर बुझ्नु पर्यो।
हामीले
जो कमजोर छन् एकमात्र विकल्प भनेको मर्जर हो, किन क्यापिटल थप्दैमा बलियो हुने होइन, गाभिन पर्यो।
गाभिनु पर्यो, अब बलियो हुनु पर्यो। त्यसको लागि मर्जरभन्दा अर्को उपाय छैन।
त्योदेखि बाहेक विकल्प छैन, विकल्प छैन,
भनेपछि वित्त कम्पनी होस्, फाइनेन्स कम्पनी, विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, जोसुकै पनि अब मर्जरमै जानु पर्यो,
अर्को उपाय छैन। जस्तै सानो इक्जाम्पल लिउँ न, कमर्सियल ब्याङ्कमा पनि जुन नयाँ खुलेका कमर्सियल ब्याङ्कहरू छन्, पछिल्ला नयाँ खुलेमा 5वटा कमर्सियल ब्याङ्क हेर्नुहोस्, 2 अरब 2.5 अरबको क्यापिटल ब्याङ्कहरू, तिनीसँग के विकल्प बाँकी छ त? न क्यापिटल इन्जेक्ट गरेर बिजनेस बढ्नेवाला अवस्था छ। भनेपछि मर्जरको विकल्प त उनीहरूसँग छैन नि त। नेपालको 5वटा कमर्सियल ब्याङ्क बाहेक बाँकी सबै कमर्सियल ब्याङ्कको लागि मर्जर बाध्यता छ, मानेर हिँड्नुहोस्, उपाय छैन, जानै पर्छ।
जानै पर्छ।
5वटा कमर्सियल ब्याङ्क बाँकी सबै मर्ज गर्छन् नै, 5वटाको क्यापिटल पुर्याउन सक्ने अवस्था छ, बाँकी सब मर्जमा जान्छन्, उपाय छैन, अर्को उपाय छैन।
साँच्चीको यो कुरा। 32वटा ब्याङ्कहरूमध्ये 5वटा
30वटाबाट घटेर 10देखि 15वटामा आउला, कोही दुईवटा मिसेरन्, कोही तिनवटा मिसेरन्, बाध्यता छ, त्योदेखि बाहेक विकल्प छैन।
चाहिँ कठोर अवस्था हो त्यसो अहिले।
अपरिहार्य अवस्था हो अहिले।
भनेपछि कमजोर ब्याङ्क वित्तीय संस्थाहरू कि त गाभेर मर्जमा आउनु पर्यो कि बलियो संस्थाबाट आउनु पर्यो, होइन भने कमजोर ब्याङ्क वित्तीय संस्था राखेर पनि काम छैन।
अहिलेको अवस्था त्यस्तो देखियो,
हिजो समस्याहरू धेरै देखियो।
अहिलेको अवस्था पनि त्यस्तै देखियो।
सुशासनको कुरा निकै जोरदार रूपमा उठिरहेको छ वित्तीय ब्याङ्क क्षेत्रमा, के भन्नुहुन्छ?
अहिले असाध्यै राम्रो सुधार भएको छ र सुशासन चाहिँ पहिलो खुड्किलो हो। हेर्नुहोस्, साँच्चीकै राम्रो फाइनेन्स इन्स्टिट्युसन्स इस्टाब्लिस गर्ने हो भने सुशासनमा बल गर्नुपर्छ। हामीमा अलिकति कन्फ्युजन छ, त्यो कम्प्लायन्स र गभर्नेन्स दुईवटा फरक फरक चिजहरू हुन्। हामी फोकस कम्प्लायन्समा बढी गर्छौँ भन्ने बेला चाहिँ हामी गभर्नेन्समा बढी फोकस गरेका छौँ भन्छौँ। गभर्नेन्स भने त कम्प्लायन्सभन्दा पनि एक स्टेप माथिको चिज हो, त्यो भनेको त सेल्फ डिसिप्लिनको चिज हो। नियमले बाँधोस् कि नबाँधोस्, अर्गनाइजेसनल हितको लागि म बाँधिन्छु भने त्यो हो सुशासन। One step ahead than compliance पनि सुशासन भने त। हामी नियम कानुन 100% फलो गरेर मात्रै पनि के भनिरहेको छौँ भन्दाखेरि हामी त गुड गभर्नेन्समा छौँ भनिरहेको छौँ। संस्थाको हितको लागि नियममा नभए चिज पनि आफूलाई बाँध्न सक्यो भने बल्ल सुशासन भयो नि त। अति नै आवश्यक छ। हेर्नुहोस्, भोलि एथिकल बिजनेसको लागि, सस्टेनेबल बिजनेसको लागि र त्यो जुन अहिले रिस्कहरू जुन भन्नुभयो यहाँले, कसुरका रिस्कहरू घटाउने हो भने सुशासन अति आवश्यक छ। राष्ट्र ब्याङ्कले त्यसमा पहल गरेको छ, राष्ट्र ब्याङ्कले कम्प्लायन्स एकदम कडा गरेको छ, अनिवार्य गरेको छ।
अनिवार्य शर्त नै हो।
हामीले कम्प्लायन्स 100% फलो गरिराखेको अवस्था छ सबैले। त्योभन्दा एक स्टेप उठेर अझ त्यहाँ नियम कानुनमा नबोलेको चिज पनि हामीले अलिकति सेल्फ डिसिप्लिनरी, अलिकति इनिसिएसन लिएर रोक्न सक्ने हुँदा झन् राम्रो हुने भयो नि त।
अब सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कलाई सहरदेखि गाउँसम्म लिएर जाने तपाईँको योजना के छ ग्राहकमुखी बनाउनको लागि?
हामी अहिले पनि गाउँमा छौँ, धेरै ठाउँमा हेर्नुभयो भने हामी ग्रामीण परिवेशमा छौँ। मैले केही ब्रान्चहरू भर्खर भिजिट गरेर आएँ, सानसाना गाउँमा हाम्रो प्रेजेन्स रहेछ। हामी कता कता अब त डिप्राइभ सेक्टर लेन्डिङ पनि अब रिटेलमा गर्न सुरु गरिसकेको अवस्था छ। यसपालिको प्लानमा 2-3वटा ब्रान्च छ, अलिकति ग्रामीणमुखी ब्रान्च खोल्ने मेरो कार्यक्रम पनि छ। तर अचानक यो मोनिटरी पोलिसी आएपछि त्यसमा अलिकति परिमार्जन गर्नुपर्ने अवस्था सिर्जना भयो। मान्नुहोस् नमान्नुहोस्, जुन नम्बर बढ्यो नि फाइनान्स कम्पनी डेभलपमेन्ट ब्याङ्क्सहरूको, त्यसले ब्याङ्किङ पहुँच चाहिँ बढाएकै हो। त्यति हुँदाहुँदै पनि नेपालमा अझ पनि 20% भन्दा बढी जनतामा त ब्याङ्क पुगेको छैन। अब के हुने भयो?
अझ पनि सहर केन्द्रित छन् ब्याङ्कहरू,
अब यो मर्जरले झन्झन सहर केन्द्रित गर्दैला कि भन्ने एउटा सेटब्याक चाहिँ छ। एकछिनलाई भनौँ न, एउटा एक जिल्ला डेभलपमेन्ट ब्याङ्कले जुन गाउँ गाउँमा 5वटा शाखा खोलेका थिए, 5 करोडको पेड अप क्यापिटलमा एउटा एक जिल्ला विकास ब्याङ्क खुलेको थियो, आज 50 करोड पुर्याउनु पर्ने भयो, सक्दैनन्।
डरलाग्दो कुरा त्यो पनि भयो। भनेपछि अब कमजोर ब्याङ्क वित्तीय संस्थाहरू मर्छन् या अस्तित्वमा आउँदैनन्,
ती कमजोर थिएनन्। म तपाईँको शब्दसँग किन सहमत छैन भन्दाखेरि त्यो एक जिल्ला पनि बलिया थिए। कमर्सियल ब्याङ्कले भन्दा बढी डिभिडेन्ड खुवाएर राखेको थियो सेयर होल्डरलाई। 5 करोड पेड अप क्यापिटलमा अर्को 3 करोड वर्षको नाफा गरेर बसेका कम्पनीहरू पनि थिए नि त, ती त बन्द हुने भयो नि, अब मिसिने भए ठुलोमा गएर।
अब उनीहरूको अस्तित्व के हुन्छ त?
तर त्यसले ब्याङ्किङ पहुँच त घटाउँछ नि। भोलि त्यहाँ शाखा कमर्सियल ब्याङ्कको अपरेटिङ कस्ट हाई हुन्छ, हेर्नुहोस्, शाखा सञ्चालन खर्च बढी हुन्छ। एक जिल्ला डेभलपमेन्ट ब्याङ्कले वर्षको 5 लाख रुपियाँ 10 लाख रुपियाँ एउटा शाखा चलाएको छ भने कमर्सियल ब्याङ्कको शाखाको लागि वर्षको करोड रुपियाँ चाहिन्छ। उसले त्यही ग्रामीण शाखाहरू बन्द गर्न सक्छन्। हिजोका दिनको एक्सपिरियन्स हेरौँ, मर्जर पश्चात कमर्सियल ब्याङ्कहरूले धेरै ग्रामीण शाखाहरू बन्द गरेको अवस्था छ। भनेपछि भोलि ब्याङ्किङ पहुँचको जुन कुरा गर्दैछु त्यो घट्न सक्छ। भनेपछि राष्ट्र ब्याङ्कको इनिसिएसनहरू के आउन सक्ला भन्दाखेरि ग्रामीण क्षेत्रमा शाखा खोल्न कम्पलसरी भन्ने चाहिँ अर्को मोनिटरी पोलिसीमा आउन सक्छ है, आउन सक्छ, आउनु पर्यो भन्ने हो, आउन सक्छ।
आउनु पर्यो। दर्शकवृन्द, आज हामीले बिजनेस फोरममा सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रसँग उहाँलाई सिद्धार्थ ब्याङ्क लगायतका विभिन्न ब्याङ्क वित्तीय संस्थालाई परेको अप्ठ्यारो र विभिन्न विषयवस्तु उठिरहेका छन्, त्यो विषयवस्तुमा सिधा प्रश्न हामीले गर्ने प्रयास गऱ्यौँ र यहाँले स्टुडियोसम्म आउनुभयो, आफ्ना कुराहरू जस्ताको तसै राख्ने प्रयास गर्नुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका सेयर अनि स्टेक होल्डरहरूलाई ब्याङ्क असाध्यै सुरक्षित छ, ब्याङ्कको पर्फर्मेन्स असाध्यै राम्रो छ, ढुक्क हुने अवस्था छ, ढुक्क हुने अवस्था छ।
हेल्थ राम्रो छ सिद्धार्थको।
यहाँले बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आजका हाम्रा अतिथि हुनुहुन्थ्यो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अजय मिश्र। उहाँसँग हामीले ब्याङ्क वित्तीय संस्था र राष्ट्रिय ब्याङ्क ल्याएको नीतिका बारेमा खुला बहस गऱ्यौँ र आजको समय पुरा भइसकेको छ। अर्को कार्यक्रम लिएर फेरि हामी आउनेछौँ र यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु परेको भएकोमा यहाँप्रति हामी आभारी छौँ र अर्को कार्यक्रममा हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छौँ। नमस्कार।